र हामी यो विषय राखेर यहाँ अध्ययन गर्न सक्छौँ प्रेरित 14 अध्यायलाई कि सेवकाईमा सङ्घर्ष र सफलता। सेवकाईमा सङ्घर्ष र सफलता। त सेवकाई चुनौतीपूर्ण थियो पावल र बर्नबासको पहिलो शताब्दीको मण्डलीको समयमा, र आज पनि त्यही अवस्था हामी देख्छौँ। किन यस्तो हुँदछ त? किन परमेश्वरका सेवकहरू, तपाईँ र हामी प्रभुका जनहरू जसरी प्रभुको सेवा गर्ने कार्यमा अघि बढ्छौँ, ख्रिस्टको लागि जिउनलाई अघि बढ्छौँ, किन त्यहाँ सङ्घर्षहरू हुन्छन् त? किनभने हामीले के बुझ्छौँ त, यस संसार चाहिँ पापले भरिएको, पापले श्रापित संसार छ। हरेक मानिस जन्मदै पापी स्वभावमा जन्मन्छ। त पापी स्वभाव सधैँ नै के गर्छ त? परमेश्वरको विरुद्धमा हुँदछ र परमेश्वरको सेवा, परमेश्वरको सुसमाचार, परमेश्वरको कामको सधैँ विरुद्धमा स्वाभाविकै रूपमा, प्राकृतिक रूपमै त्यो पापी स्वभाव रहँदछ। त संसारको अधिकांश मानिसहरू जसले मुक्ति पाएका छैनन्, ती सबै मानिसहरू त येशू ख्रीष्टको विरुद्धमा हुने नै भए, किन त्यो पापी स्वभाव सधैँ ख्रीष्टको विरुद्धमा छ। त्यसैले त्यो प्रकारको एउटा संसारमा हामी जिरहेका छौँ, पापले भरिएको संसार जुन चाहिँ परमेश्वरको विरुद्धमा छ। त्यसैले नै सेवकाईहरू सङ्घर्षपूर्ण हुँदछ, ख्रीष्टको लागि जिउने कार्य सङ्घर्षपूर्ण हुँदछ। तर त्यति मात्र कहाँ हो र? संसार मात्र हो र? संसारका मानिसहरू पापी स्वभावमा छन्, त्यसैले गाह्रो छ, त्यो मात्र होइन, त्यो मात्र होइन रहेछ। बाइबल अनुसार हामी बुझ्छौँ कि हाम्रो आफ्नै शरीर पनि जहाँ अझै पनि पुरानो स्वभाव चाहिँ छ, ऊ पनि परमेश्वरको विरुद्धमा छ। त हेर्नुहोस् त, संसारका मानिसहरू परमेश्वरको विद्रोहमा छँदैछ, त सेवकाईमा सङ्घर्ष हुने नै भयो, विरोधहरू आउने भयो। तर हाम्रो आफ्नै शरीर पनि विरोध गर्दो रहेछ। अनि त्यति मात्रै कहाँ हो र? शैतान पनि अब झन् परमेश्वरको विरुद्धमा छ। परमेश्वरको काम, परमेश्वरको सुसमाचार अघि बढेको उसलाई पटक्कै मन पर्दैन। त शैतान, शरीर अनि संसारको विद्रोह अथवा विरोधको कारणले हाम्रा सेवकाईहरू, हामी जसरी प्रभुको लागि जिउनलाई अघि बढ्छौँ, प्रभुका जनहरू, त्यो एकदम चुनौतीपूर्ण हुँदो रहेछ। त त्यो कुराहरू हामी फेरि यहाँ देख्छौँ। हेर्नुहोस्, प्रेरित 14 अध्यायबाट हामी पढ्दै जाउँ भने इकोनियममा यस्तो भयो। प्रेरित 14 अध्याय 1 पद, उनीहरू यहुदीहरूको सभाघरभित्र सँगै पसे र यसरी बोले कि दुवै यहुदीहरू र ग्रिकहरूको एउटा ठुलो भिडले विश्वास गर्यो, तर विश्वास नगर्ने यहुदीहरूले अन्य जातिहरूलाई होच्याए र भाइहरूको विरोधमा तिनीहरूका मन खराब पारिदिए। हेर्नुहोस् त, विश्वास गर्नेहरू पनि त थिए नि त। साँच्चै कतिजना सत्यता खोज्नेहरू पनि थिए, परमेश्वरको वचन सुन्न चाहनेहरू। अनि साँच्चै जसरी परमेश्वरको वचन त्यहाँ सुनाइयो, पवित्र आत्माको कार्य त्यहाँ भयो, जसरी पवित्र आत्माले कायल पार्ने काम गर्नुहुन्छ पाप, धार्मिकता, न्यायको सम्बन्धमा, त कति मानिसहरूले ग्रहण गरे, विश्वास गरे। तर 2 पदमा लेखेको छ, विश्वास नगर्ने यहुदीहरूले आफूले त विश्वास गरेनन् गरेनन्, अब गरेकाहरूलाई पनि उनीहरू के गर्दैछ त? उभार्न खोज्दैछ। यहाँ भनेको छ, तर विश्वास नगर्ने यहुदीहरूले अन्य जातिहरूलाई होच्याए र भाइहरूको विरोधमा तिनीहरूका मन खराब पारिदिए, मनै खराब बनाइदिए। भाइहरूको भनेको छ, प्रभुका जनहरूको विषयमा यहाँ आएको छ। विश्वास गर्नेहरूलाई पनि मन खराब पार्न उनीहरू अघि बढ्दा रहेछन्। त हेर्नुहोस् त, सेवकाईमा सङ्घर्ष हामी यहाँ देख्दछौँ। तर 3 पद हेर्नुहोस्, तर उनीहरू प्रभुमा साहससँग बोल्दै लामो समयसम्म त्यहाँ बसे। उहाँले आफ्नो अनुग्रहको वचनका लागि गवाही दिनुभयो र उनीहरूका हातद्वारा चिन्हहरू र अचम्म कामहरू गराउनु भयो। त अर्को कुरा हामी के देख्छौँ यहाँ, सेवकाईमा सङ्घर्ष छ, तर अर्को कुरा हामीले के बुझ्नु पर्यो, सेवकाईमा साहसको पनि आवश्यक पर्दो रहेछ। यहाँ भनिएको छ, हामीले पढ्यौँ 3 पद, उनीहरू प्रभुमा साहससँग बोल्दै। अब सङ्घर्ष छ, चुनौती छ भन्दैमा हामी पछि हटिहाल्छौँ, हामी आत्तिहाल्छौँ भने त त्यहाँ सेवकाई अघि बढ्ने कुरा भएन। तर पावल बर्नबासले बुझेका थिए, जुन प्रकारको बाधाहरू अनि विरोधहरू हामी सामना गर्दैछौँ, ती सबैभन्दा चाहिँ माथि परमेश्वर हुनुहुन्छ। यी सबै समस्याहरू, चुनौती, सङ्घर्षहरूको बावजुद परमेश्वरको सामर्थ्यमा हामी अघि बढिरहन सक्छौँ। उहाँ हाम्रो पक्षमा हुनुहुन्छ। अनि त्यो बुझाइले उनीहरूलाई साहस दियो। यो साहस कहाँबाट आयो? पावल साहसी व्यक्ति भएको हुनाले, बारनाबास एउटा साहसिक चरित्र भएको मान्छे भएकाले होइन, तर पवित्र आत्माको सामर्थ्यमा साहस, परमेश्वरको अगुवाईद्वारा नै हामीलाई यसरी यो सेवामा बोलाइएको हो। उहाँले नै हामीलाई चुनेर यसरी सुसमाचार प्रचारको लागि पठाउनु भएको छ। त उहाँकै महिमाको लागि हामी अघि बढिरहेका छौँ। हाम्रो यो चाहना, हाम्रो उद्देश्य, हाम्रो चाहिँ हृदय ठिक छ। हाम्रो आफ्नै स्वार्थका लागि हामी यो गरिरहेका छैनौँ। प्रभु हाम्रो साथमा हुनुहुन्छ। हामी सही कुरामा अघि बढ्दैछौँ, प्रभुको इच्छा पालन गर्दैछौँ, प्रभुलाई प्रसन्न हामी तुल्याउँदैछौँ। प्रभुले बोलाउनु भएको हो नि त यो सेवाको लागि, त उहाँको सेवा गरिरहेका छौँ, त उहाँलाई खुसी तुल्याइरहेका छौँ। मानिस त बेखुसी होला, कोही विरोध गर्ला, कसैले सङ्घर्षहरू छन्, तर प्रभु खुसी भइरहनु भएको छ। प्रभु हाम्रो पक्षमा भइरहनु भएको छ त हुनुहुन्छ, त हामी साहस गर्न सक्छौँ। त यी प्रभुका सेवकहरू पावल र बारनाबासको साहसको स्रोत अथवा आधार चाहिँ त्यो थियो कि परमेश्वरद्वाराको हो यो परमेश्वरको सेवा हामी गर्दैछौँ। यदि कुनै मान्छेको सेवा गरेको भए सायद त्यहाँ कुरा अर्को हुने थियो, तर कुनै मान्छेको सेवा गरिरहेका थिएनन्। त त्यही सत्यता आज तपाईँ र मेरो लागि पनि छ। जसरी तपाईँ र म हामी प्रभुका जनहरू मुक्ति पाएकाहरू ख्रीष्टको लागि जिउँछौँ, उहाँको साक्षी बन्नलाई अघि बढ्छौँ, सुसमाचार प्रचार अनि विभिन्न सेवकाईहरू, उहाँसँगको हिँडाइ हाम्रो झन् छ, दैनिक बाइबल अध्ययन, प्रार्थना महत्त्वपूर्ण सेवकाई हो। यी सबै सेवाहरू जहाँ जहाँ प्रभुले अवसर दिनुभएको छ, दान दिनुभएको छ, त्यही अनुसार हामी अघि बढ्छौँ। त समस्याहरू, चुनौतीहरू आउँदा हामी त्यही कुरा बुझ्छौँ, यो प्रभुको काम हो। सङ्घर्षहरू त्यहाँ होलान्, हुन्छन्, त्यो स्वाभाविक हो, तर हामी साहस गर्न सक्छौँ। त सेवकाईमा सङ्घर्ष, तर अर्को कुरा सेवकाईमा साहस। त उनीहरू लागिरहे अनि साँच्चै साहससँग उनीहरू अघि बढ्दा प्रभुले उनीहरूद्वारा काम गर्नुभयो। 3 पद हामीले हेऱ्यौँ, तर उनीहरू प्रभुमा साहससँग बोल्दै लामो समयसम्म त्यहाँ बसे। लामो समयसम्म भनेको छ, डराएनन् होइन, त्यहाँ बस्न मिल्नेसम्म बसिरहे, सुनाइरहे। अनि साँच्चै प्रभुले उनीहरूका हातहरूद्वारा के गर्नुभयो? चिन्हहरू र अचम्म कामहरू गराउनु भयो। र त्यस समयमा अझै पनि चिन्ह चमत्कारको समय थियो, प्रभुले त्यो कार्यहरू गर्नुभयो। तर हेर्नुहोस् त 4 पद, त्यस सहरको भिडमा फाटो आयो अनि कोही यहूदीहरूपट्टि र कोही प्रेरितहरूपट्टि लागे। अनि उनीहरूलाई बेइज्जत गर्न र ढुङ्गाले हान्नका लागि जब दुवै अन्य जातिहरू र यहूदीहरूले आफ्ना शासकहरूसित हमला मचाए, तब त्यो कुरा थाहा पाएर उनीहरू लुकाओनियाका यी सहरहरू अर्थात् लुस्त्रा र डेर्बेमा र वरिपरिको इलाका हुँदो भागे। त त्यो सहरहरू नै, ठाउँहरू नै छोडेर जानुपर्ने सम्भव पर्यो, अवस्था आयो। त्यो प्रकारको सङ्घर्षहरू त्यहाँ भए। तर हेर्नु त 7 पद, अनि त्यहाँ उनीहरूले सुसमाचार प्रचार गरे। तर त उनीहरू जहाँ जहाँ जान्थे, एउटा सहरबाट निस्केर अर्को सहरमा गयो, फेरि त्यहाँ पनि सुसमाचार प्रचार गरिहाल्थे। त अर्को कुरा हामी यहाँ के विचार गरौँ त, सेवकाईमा सुसमाचार, उनीहरूको केन्द्रीय उद्देश्य नै के थियो? सुसमाचार, सुसमाचार प्रचार। उनीहरूको एउटा उद्देश्य थियो, त्यो उद्देश्य प्रष्ट थियो, धेरै थिएन, एउटै थियो, सुसमाचार प्रचार, येशू ख्रीष्ट चिनाउनु, येशू ख्रीष्टको विषयमा बताउनु। र साँच्चै हाम्रा जति पनि सेवकाईहरू छन्, सबैको उद्देश्य वास्तवमा त्यही नै हो। या त हराएकाहरूलाई सुसमाचार सुनाउनु, ख्रीष्टमा ल्याउनु, अथवा मुक्ति पाएकाहरू छन् भने उनीहरूलाई अब अझै ख्रीष्टमा ल्याउनु अथवा अझै ख्रीष्टमा हुर्काउनु। त सधैँ उद्देश्य ख्रीष्ट हुनुहुन्छ। सुसमाचार, येशू ख्रीष्ट नै हरेक सेवकाईको केन्द्रबिन्दु हुनुहुन्छ। त्यो कुरालाई पनि हामी बुझौँ, सिकौँ। तपाईँले जति पनि जे पनि सेवकाई गर्नुहुन्छ, चाहे घरेलु सङ्गतिमा हामी जान्छौँ, उपस्थिति हुन्छ, उपस्थिति पनि सेवकाई हो। त्यहाँ तपाईँको उपस्थिति हुँदा मण्डली सभाहरूमा, घरेलु सङ्गतिहरूमा तपाईँ सेवा गरिरहनु भएको छ। तपाईँको उपस्थितिले मात्रै पनि प्रभुका जनहरूलाई उत्साह मिल्दछ। एकअर्कालाई हामी उत्साह दिन्छौँ, प्रार्थना विषयहरू सुन्छौँ, प्रार्थना गरिदिन्छौँ, हौसला दिन्छौँ, सेवकाई हो। त्यसबाहेक अरू जे पनि सेवकाईहरू छन्, नानीहरूको सेवकाईहरू, सङ्गीत सेवकाई, युवा सेवकाई, महिला बीचको सेवकाई, सुसमाचार प्रचारको सेवकाई, आफ्नो परिवारभित्रको सेवकाई, नानीहरूलाई ख्रीष्टमा हुर्काउने सेवकाई, प्रभुसँग व्यक्तिगत हिँडाइको सेवकाई, जे जे जति पनि सेवकाईहरू छन् ती सबैको केन्द्रबिन्दु ख्रीष्ट हुनुहुन्छ। या त मुक्ति पाएको छैन भने ख्रीष्टमा ल्याउने, मुक्ति पाउनु पर्यो, ख्रीष्ट चिनाउनु पर्यो। यदि मुक्ति पाएको छ भने ख्रीष्टमा ल्याउने उसलाई पनि, ताकि ऊ अझै ख्रीष्ट जस्तै बनिँदै बनिँदै जाओस्, हुर्किँदै जाओस्। त केन्द्रीय कुरा उनीहरूले बिर्सेनन्, भुलेनन्, सुसमाचार प्रचार गरे।
जहाँ जहाँ जान्थे। सबै सङ्घर्षहरू विरोधहरूको बिचमा पनि सेवकाईको उद्देश्य के हो? ख्रीष्ट हो। त्यो कुरालाई उनीहरूले भुलेनन्, त्यसमा लागिरहे। त्यो तपाईँ र मेरोलाई आजको ठुलो शिक्षा। तर अझ हेर्दै जानुहोस्, हेर्नुहोस् त 8 पद, लुस्त्रामा आफ्नी आमाको गर्भबाट लङ्गडा भएकोले खुट्टामा बल नभएको कुनै एकजना मानिस बसिरहेको थियो, जो कहिले हिँडेको थिएन। त्यसले पावललाई बोलिरहेका सुन्यो। उनले त्यसलाई डिठ लाएर हेरे र त्यसमा निको हुने विश्वास रहेछ भन्ने थाहा पाए र ठुलो स्वरले भने, आफ्नो खुट्टामा सिधा उभ। अनि त्यो फुत्रुक्क उफ्रियो र हिँड्यो। तब ती मानिसहरूले पावलले गरेको त्यो कुरा देखे। तब तिनीहरूले लुकाओनिया भाषामा यसो भन्दै ठुलो स्वरले चिच्याए, देवताहरू मानिसहरूको रूपमा हामी कहाँ ओर्ली आउनुभएको छ। अब लुस्त्रामा यो अचम्म लाग्दो घटना घट्यो कि एउटा आश्चर्य कर्म परमेश्वरले प्रेरित मार्फत गर्नुभयो। त मानिसहरूले त्यो बुझ्न सकेनन्। उनीहरूले सोचे, हो यो पावल बर्नबासकै सामर्थ्य हो यो। अनि उनीहरूलाई देवताको रूपमा उनीहरूले चाहिँ लिन खोजे, बलिहरू चढाउन खोजे। तर तपाईँले पढ्दै जानुहोस् यो खण्डहरू, हामी यहाँ देख्छौँ कि पावल र बर्नबासले रोके उनीहरूलाई, किन उनीहरू त देवताहरू थिएनन्, ईश्वर होइनन्। परमेश्वरले उनीहरूलाई चलाउनु भयो। अनि त्यो चिन्ह चमत्कार एउटा चिन्हको रूपमा थिए त्यो सीमित समयको लागि। त्यो सामर्थ्य त परमेश्वरको। अनि उनले भन्छन् यहाँ हेर्नुहोस् 14 पद, तर जब प्रेरितहरूले अर्थात् बर्नबास र पावलले यो सुने तब उनीहरूले आफ्ना लुगा च्याते अनि चिच्याउँदै रेसो भन्दै भिडभित्र दगुरेर पसे। लुगा च्यात्नु भनेको आफ्नो दुखेछु अथवा दुखी छु भएको कुरा देखाउनु थियो। अनि उनीहरूले भने 15 पद, हजुरहरू हो, तपाईँहरू किन यी कुराहरू गर्नुहुन्छ? हामी पनि तपाईँहरू जस्तै दुःख सुख भोगी मानिसहरू हौँ। त्यहाँ तपाईँले चिन्ह लाउनुहोस्, याद गर्नुहोस्, दुःख सुख भोगी मानिसहरू हौँ, हामी सामान्य मानिसहरू हौँ। त अर्को कुरा हामी यहाँ के विचार गरौँ त्यस खण्डबाट कि सेवकाईमा सामान्य सेवकहरू। त हामीले हेऱ्यौँ सेवकाईमा सङ्घर्ष, सेवकाईमा साहस, परमेश्वरको सामर्थ्यको कारणले हामी साहस साथ अघि बढ्न सक्छौँ। अनि सेवकाईमा सुसमाचार सधैँ केन्द्रबिन्दु, ख्रिस्ट उद्देश्य केन्द्रबिन्दुमा रहनुपर्छ। अनि अर्को कुरा हामी देख्छौँ यहाँ सेवकाईमा सामान्य मानिसहरू, सामान्य सेवकहरू, हामी प्रभुका सेवकहरू, हामी जति पनि हामी सबैजना सेवकहरू हौँ, मुक्ति पाएका छौँ भने तपाईँ सेवक हो, तपाईँ सेविका हो, सबैजना विभिन्न बोलावट विभिन्न दान होला, तर सबै सेवक हो, सबै सेविका हो, सेवा गर्नुपर्दछ प्रभुको। त्यो अवसर हामीलाई छ। त हामी सबै सामान्य सेवक सेविकाहरू हौँ, दुःख सुख चाहिँ भोगी मानिसहरू हौँ। हामीलाई पीडा हुन्छ, हामीलाई पनि भोक लाग्छ, तिर्खा लाग्छ, हाम्रो आफ्नै चिन्ताहरू छन्, हाम्रो आफ्नै सङ्घर्षहरू छन्, पुरानो स्वभावसँग अझै पनि हामी लड्छौँ दिनहुँ। त हामी सामान्य दुःख सुख भोगी मानिसहरू, अर्थात् प्रभुका सेवक हुनु भनेको एउटा स्वर्गदूत जस्तो अथवा कुनै एउटा उच्च ओहदा पाउनु, एउटा विशेष शक्ति पाउनु भन्दा पनि सामान्य मानिसहरू नै, तर विशेष रूपमा प्रभुद्वारा चलाइएको। तर हामी विशेष होइन, परमेश्वर विशेष, पवित्र आत्मा विशेष। जसरी हामी पढ्छौँ नयाँ नियममा कि माटाका भाँडाहरूमा बहुमूल्य चाहिँ धन सम्पत्ति राखिएको। हामी त माटाका भाँडाहरू सामान्य, तर हामीभित्र भएको सम्पत्ति अथवा त्यो थोक चाहिँ बहुमूल्य छ। हामीमा बास गराउने पवित्र आत्मा चाहिँ उहाँ चाहिँ विशेष हुनुहुन्छ। अनि यो अचम्मको सत्यता हो कि हामी माटाका भाँडाहरूमा उहाँ चाहिँ आउन इच्छुक हुनुभयो, उहाँको योजनामा, उहाँको महान बुद्धि अनुसार। त उहाँमा उहाँ बास गर्नुहुन्छ, हामी मार्फत उहाँ कार्य गर्न चाहनुहुन्छ। यो कति ठुलो अचम्म लाग्दो कुरा हरेक मानिस, मानव जातिको लागि नै वास्तवमा कि मुक्ति पाएकाहरूमा पवित्र आत्मा बास गर्नुहुन्छ। त्यति मात्र होइन, पवित्र आत्मा क्रियाशील व्यक्ति परमेश्वर हुनुहुन्छ र उहाँले अब मार्फत पनि काम गर्नुहुन्छ, हामी भित्र काम गर्नुहुन्छ, हामी मार्फत पनि काम गर्नुहुन्छ। त उनीहरू सामान्य मानिसहरू थिए, तर उनीहरू मार्फत प्रभुले ठुला ठुला कार्यहरू गर्नुभयो। तर संसारले चाहिँ बाहिरबाट हेर्दाखेरि त्यो कुरा बुझेनन्, त्यो कुरालाई देखेनन्, उनीहरूलाई नै देवता मान्न खोजे। त पावल र बर्नबासले प्रश्न पारे, होइन होइन, हामीलाई पुज्ने होइन, साँचो परमेश्वरलाई पुज्ने, हामी सामान्य मानिसहरू हौँ। 19 पद हेर्नुहोस् अब, प्रेरित 14:19, अनि एन्टियोक र इकोनियमबाट केही यहूदीहरू त्यहाँ आए, अनि तिनीहरूले भिडहरूलाई मनाएर पावललाई ढुङ्गाले हाने। हेर्नुहोस् है, र उनी मरेछन् भन्ठानेर उनलाई सहरदेखि बाहिर घिस्याएर लगे। हेर्नुहोस् त कति डरलाग्दो अवस्था। त ठुलो सङ्घर्ष पावलले गर्नु परेको भन्ने कुरा हामी यहाँ देख्छौँ। ढुङ्गाले हानिए, ढुङ्गाले हान्नु के चाहिँ राम्रो अनुभव थियो होला, कति पीडा भयो होला, कति दुख्यो होला, यति समय कि मरेछन् भन्ठानेर छोडिदिएछन्।
छोडिदिएको होइन, अझै सहरदेखि बाहिर घिस्याएर लगे, बोकेर लगे नि हुन्थ्यो नि, घिस्याएर एउटा मरेको लासलाई अब मऱ्यो नै भन्ठाने नि त उनीहरूले त। अनि त्यस समाजमा त्यस समयमा कुनै अपराधी, कुनै फटा मान्छे, एकदम नराम्रो मान्छे, समाजमा घृणित मान्छेलाई त्यस्तै गरिन्थ्यो, सबै मिलेर ढुङ्गाले हान्ने गरिन्थ्यो। अनि उद्देश्य के हो त? मार्नु नै हो, होइन? अनि उनीहरूले सोचे पावल सायद के भयो, होइन, साँच्चै मरेका नै हुन सक्छन्, कतिले बेहोस मात्रै भएको पनि सोच्लान् अथवा साँच्चै मरेका पनि हुन सक्छन्, हामीलाई प्रष्टता पारिएको छैन। तर मरेकै भए पनि प्रभुले जीवित पार्नुभएको हुनसक्छ अथवा होस मात्रै गएको थियो होला, के थियो अवस्था। तर ती मानिसहरूले चाहिँ मरे भन्ठाने र सहर बाहिर घिस्याएर लगे, ए ल यो मर्यो, ल हामीले विजय पायौँ, यो पावल हाम्रो सहर सहरमा आउने, येशू ख्रीष्ट प्रचार गर्ने, मानिसहरूलाई भड्काउने, उथल पुथल पार्ने, यसलाई हामीले सकायौँ, ल आहा भन्दै उनीहरू गए। सायद विजय हामी भयौँ उनीहरूले सोचे। 20 पद, तर जब चेलाहरू उनको वरिपरि खडा भए तब उनी उठे र सहरभित्र गए अनि भोलिपल्ट उनी बर्नबाससँग डेरभित्र लागे। हेर्नुहोस् त, प्रभुले उनलाई उठाउनु भयो। उनी मरेका थिए, जीवित भए, अथवा बेहोस मात्र भएका थिए अनि उठे, जे होस् उनी उठे, प्रभुले उनलाई उठाउनु भयो। र चाखलाग्दो कुरा अनि साह्रै सुन्दर कुरा चाहिँ के छ त 20 पदमा, चेलाहरू उनको वरिपरि खडा भए। त सेवकाईमा अर्को कुरा हामी के याद गरौँ त, सेवकाईमा साथ, सेवकाईमा सङ्घर्ष हुन्छ, सेवकाईमा साथ साथ प्रभुको सामर्थ्यमा अघि बढ्नु पर्दछ। सेवकाईमा सुसमाचार नै उद्देश्य हो, ख्रीष्ट उद्देश्य हो। सेवकाईमा हामी सामान्य सेवकहरू अघि बढ्ने हो। तर अर्को कुरा सेवकाईको सम्बन्धमा हेर्नु, सेवकाईमा साथ, प्रभुका जनहरूको साथ, मण्डलीको साथ, चेलाहरूको साथ, परमेश्वरको साथ त छँदैछ, तर प्रभुका जनहरूको साथ पाएर हामी अघि बढिरहन सक्छौँ। त्यसले उत्साह मिल्दछ। चेलाहरू उनको वरिपरि खडा भयो भनेको छ। उनीहरू वरिपरि उभिएर प्रार्थना गरे कि के गरे थाहा छैन, तर पवित्र आत्माले चाखलाग्दो यो शब्दहरू दिनुभएको छ। वरिपरि खडा भए, छेउमा खडा पनि भएको होइन, मानौ कि उनलाई वरिपरि उनीहरूले घेरे, घेराले, सायद प्रार्थना गरे, ओहो उनीहरू पनि सायद ठाने पावल त मरे क्या हो। तर चेलाहरू पनि त्यहाँ थिए, भर्खरै मुक्ति पाएकाहरू धेरैजना सायद थिए। अनि एन्टियोकबाट कतिजना यहुदीहरू आएका थिए भने चाहिँ एन्टियोकबाट सायद विश्वासीहरू पनि आए कि, अनि वरिपरि भेला भए। त सेवकाईमा हो सङ्घर्ष छ, सेवकाई चुनौतीपूर्ण हुँदछ, तर परमेश्वरको साथ छ, त्यसैले हामी साथ साथ अघि बढ्न सक्छौँ। साथै प्रभुका जनहरूको साथ, त्यसले हामीलाई कति ठुलो उत्साह दिँदछ, कति ठुलो त्यसले आनन्द सान्त्वना दिँदछ। अनि प्रभुका जनहरू हामी एकअर्कालाई सान्त्वना दिन्छौँ, दिनुपर्दछ। हामी एकले अर्कालाई साथ दिँदछौँ सेवकाईमा अघि बढ्नुहोस् है, लाग्नुहोस् है, अघि बढिरहौँ भन्ने सान्त्वना उत्साह हामी पाउँदछौँ। अनि 21 पद त्यस सहरलाई सुसमाचार प्रचार गरेर धेरैजना चेला बनाएर उनीहरू फेरि लुस्त्रा, इकोनियम र एन्टियोकमा फर्के। अर्को कुरा हामी यहाँ लेख्न सक्छौँ, टिप्न सक्छौँ, याद गर्न सक्छौँ, सेवकाईमा सफलता, अन्त त सफल नै भएका हुन्, धेरैलाई चेला बनाए, येशू ख्रीष्ट प्रचार गरे, धेरैले मुक्ति पाए, यही नै सफलता हो। फलहरू त्यहाँ फलेको छ। त सबै सङ्घर्षहरू बिचमा हेर्नुहोस् त ठुलो सफलता। त यही चाहिँ प्याटर्न, यही ढाँचा, यही तरिका नै आज पनि मण्डलीले अपनाउनु पर्ने हो, पर्दछ। त धेरैपटक हामी चाहिँ सङ्घर्षबाट भाग्न खोज्छौँ अथवा संसार चाहिँ ख्रिस्ट विरोधी छ, त्यहाँ सङ्घर्ष आउँछ, त्यहाँ सङ्घर्ष सहन तयार हुनुपर्छ भन्ने विचार राख्नुभन्दा पनि धेरै मण्डलीहरू के भयो त, किन त्यस्तो गर्ने, संसारसँग मिलौँ, उनीहरूको जस्तै सङ्गीत भित्र्याउँ, उनीहरूलाई मनपर्ने मनोरञ्जन नाचगान पनि लिएर आउँ, उनीहरूलाई अलिकति फकाएर मिलाएर ल्याउँ भन्ने प्रकारको विचारधारणाहरू चाहिँ 20औं शताब्दीबाट आयो मण्डलीहरूमा, विशेष गरी क्यारिजमेटिक अभियानहरूमा त्यो बढ्दो रूपमा देखियो। तर त्यो चाहिँ बाइबलले देखिँदैन, किन ज्योति र अन्धकार कहिले पनि मिल्दै मिल्दैन। त्यहाँ एकदमै प्रष्ट भिन्नता छ ज्योति र अन्धकारमा, अनि त्यहाँ सधैँ युद्ध हुन्छ, हुनै पर्दछ। अनि अन्धकारमा भएका मान्छेले ज्योतिलाई स्वीकार गरेर ज्योतिमा आउनुपर्छ, न कि ज्योतिका मान्छेहरूले ल हामी पनि अन्धकारसँग मिलाउँ अनि फकाएर ल्याउँ, अह त्यो कहिले पनि हुँदैन। मण्डलीमा त्यसरी भिड त जम्मा होला, मान्छे सङ्ख्या त धेरै देखिएला, तर साँचो मुक्ति पाए कतिजना छन्? प्रभु प्रभु त भन्ला सबैले, हालेलुया भन्लान्, सबै भन्लान्, तर साँचो मुक्ति पाएका कतिजना छन्? साँच्चै ख्रिस्टमा हुर्किँदै गरेका कतिजना छन्? त त्यो अवस्थामा हाम्रा मण्डलीहरू, नेपालका गाउँ गाउँका मण्डलीहरू, सहर सहरका मण्डलीहरूको अवस्था त्यही छ। प्रभु प्रभु सबैलाई भन्छ, जय मसीह सबैलाई भन्न आउँछ, तर बाइबलको विषय केही पनि थाहा छैन, साँचो जीवन परिवर्तन केही पनि छैन, ख्रिस्टमा हुर्कने के हो, ख्रिस्ट जस्तै जिउनु, बोल्नु, व्यवहार गर्नु के हो, केही पनि छैन। त त्यसलाई त हामी क्रिस्चियन भन्न सक्दैनौँ। क्रिस्चियन भनाउँदाहरू भन्न सकिएला, ख्रिस्टको नाम बदनाम गर्नेहरू भन्न सकिएला, साँचो चर्च, साँचो विश्वासी त भन्न कसरी भन्ने, त्यो त मिल्दैन। त अवस्था गाह्रो छ। तर हेर्नुहोस् त, पहिलो शताब्दी मण्डलीको बाइबली उदाहरणको लाई हेर्नुहोस्, सङ्घर्षहरू उनीहरूले सामना गरे। होइन ल, हामी पनि तपाईँहरू जस्तै मिल्न चाहन्छौँ, होइन होइन, सुसमाचार यो हो, तपाईँ रिसाउनुहोस्, ढुङ्गाले हान्नु, जे गर्नुहोस्, तर सत्यता यो हो, हामी तपाईँलाई प्रेम साथ सुनाउँछौँ, साथ साथ बोले अनि साँच्चै ढुङ्गाले हानिए पनि, धेरै सतावटहरू भोग्नु पर्यो पनि, तर विजय त पाए नि त, सफलता। किन सफलता पवित्र आत्माले दिनुहुन्छ, विजय, फल। त हाम्रो काम विश्वासीको सेवकहरू हुने हो। तर उनले सुसमाचार प्रचार गरे, 21 पद, धेरैजनालाई चेला बनाए। त चेला बनाउनु प्रभुको आज्ञा हो। चेला बनाउनु भनेको सुसमाचार प्रचार गरे मुक्ति पाए छोडिदियो होइन, हुर्काउनु। चेला भनेको के हो? गुरु छ त र नै त चेला हुन्छ, अनि गुरुले जे जे सिकाउँछ चेलाले चाहिँ मान्ने अनि त्यो अनुसार जिउने, त्यो चेलापन भनेको। त त्यसलाई पनि हामीले छोड्नु भएन। त सुसमाचार सुनायौँ, मुक्ति कसैले पायो, अब बल्ल सुरु भयो काम। अब मैले सुसमाचार सुनाएँ त्यो मान्छेलाई, उहाँले मुक्ति पाउनु, मेरो काम सकियो, आहा, होइन होइन, बल्ल काम सुरु भयो। उहाँलाई अब डोर्याउनु पर्यो, ख्रिस्टमा ल्याउनु पर्यो, अझै बाइबलबाट सिकाउनु पर्यो, धेरै कुराहरूमा अझै हुर्काउनु पर्यो, काम त कति धेरै छ। अनि उसले चेला बनाए अनि अघि बढे। 22 पद चेलाहरूका मनलाई स्थिर गराए र विश्वासमा लागिरहनु पर्छ र अनेकौँ कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई अर्ती दिए। अनि हरेक मण्डलीमा तिनीहरूका निम्ति प्राचीनलाई नियुक्त गरे र उपवाससहित प्रार्थना गरेर उनीहरूलाई तिनीहरूलाई प्रभुको हातमा सुम्पिदिए, जसमाथि तिनीहरूले विश्वास गरेका थिए। एउटा मिसनरी सुसमाचार प्रचारको एउटा सेवकाई राम्रो भूमिका पनि यहाँ देखाइएको छ। ठाउँ ठाउँ जाने, सुसमाचार प्रचार गर्ने, चेलाहरू बनाउने, पहिला विश्वासीहरू बलियो बनाउने आत्मिक रूपमा, अनि अगुवाहरू नियुक्त गर्ने, अनि फेरि अर्को ठाउँमा जाने। त्यो हामीले गर्नु आवश्यक छ। विशेष गरी जतिलाई सुसमाचार र मिसनरी प्रचारकको दानहरू हुन्छन् होइन, अनि त्यहाँ मण्डलीले साथ दिँदछ, तरिका त्यो देखियो। 24 पद अनि पिसिडियाबाट भएर गएपछि उनीहरू पाम्फिलियामा आए, अनि पेर्गामा वचन प्रचार गरेपछि उनीहरू तल अट्टालियामा गए र त्यहाँबाट उनीहरू जहाजद्वारा एन्टियोकमा आए। एन्टियोक भने कुन ठाउँ हो? त्यही ठाउँ जहाँबाट उनीहरूले यात्रा सुरु गरेका थिए। उनीहरूको होम चर्च भनौँ, उनीहरूको मण्डली घर अथवा जहाँ नै उनीहरू आबद्ध थिए, उनीहरूको सेवकाई त्यहीँ थियो, अनि त्यहीँबाट उनीहरू पठाइएका थिए, त्यहीँ उनीहरू फेरि फिर्ता गए। अनि के गरे? जहाँ आफूले पुरा गरेका कामका निम्ति उनीहरू परमेश्वरको अनुग्रहमा सुम्पिएका थिए। 27 पद उनीहरू आए र मण्डलीलाई भेला पारेपछि परमेश्वरले उनीहरूको साथमा गर्नुभएका सबै कुराहरू र अन्य जातिहरूका निम्ति उहाँले विश्वासको ढोका खोलिदिनु भएको कुरा सुनाइदिए। त्यहाँ तपाईँले याद गर्नु, 27 पदको अन्तमा कुरा सुनाइदिए। त्यो पनि महत्त्वपूर्ण एउटा प्याटर्न, शिक्षा अथवा नमुना हो। जुन बगालले तपाईँलाई हामीलाई पठाएको छ अथवा जुन मण्डलीमा हामी सेवकाई गर्छौँ, त्यो माफ गर्नुहोस्, त्यो मण्डलीप्रति जवाफदेही हामी हुनुपर्दछ। त रिपोर्टिङ गर्ने, आफ्नो सेवकाई विवरण बुझाउने कुरा त्यो राम्रो बाइबलले देखिन्छ। पावल र बर्नबास एन्टियोक मण्डलीबाट पठाइएका थिए र विभिन्न ठाउँहरूमा गए, सेवकाई गरे र फेरि फर्केर त्यहीँ आए र मण्डलीलाई भेला पारेर अनि विवरण दिए। प्रभुले यस्तो यस्तो काम गर्नुभयो, तपाईँहरूको प्रार्थनालाई धन्यवाद छ, अनि विभिन्न कुराहरू सुनाए। अनि हामी देख्छौँ 28 पदमा धेरै समयसम्म उनीहरू त्यहाँ चेलाहरूको साथमा बसे। त सेवकहरू प्रभुप्रति जवाफदेही छ अवश्य पनि, त मण्डलीप्रति जवाफदेही पनि छ है भन्ने कुरा पनि यहाँ सिकियो। त कतिले सोच्ला मलाई मण्डली के मतलब, मलाई किन चाहियो चर्च, म त प्रभुको सेवा गर्ने हो। त्यो चाहिँ के हो त? अज्ञानता हो, मूर्खता हो, अलिकति दुःख लाग्दो कुरा हो, लाजको कुरा हो, त्यो प्रकारको बुझाइराख्नु। किनभने बाइबल राम्रोसँग बुझ्ने मान्छेले त बुझ्दछ कि होइन, परमेश्वरको सेवा गर्ने हो, तर परमेश्वरको सेवा मण्डली मार्फत गर्ने प्रभुले त्यो योजना अथवा त्यो तरिका दिनुभएको छ, प्रणाली सिस्टम दिनुभएको छ।
त मण्डलीसँगको आबद्धता, एकता महत्त्वपूर्ण छ। मण्डली ख्रीष्टको शरीर हो। त मण्डलीसँग एक हुनु, मण्डलीप्रति जवाफदेही हुनु त्यो महत्त्वपूर्ण छ। अनि मण्डलीमा अगुवाहरू प्रभुले दिनुहुन्छ, उहाँहरूप्रति पनि हामी जवाफदेही हुन्छौँ, पास्टर, अगुवाहरू। त यसरी हामी अघि बढ्दछौँ। त आज हामीले सुन्दर कुराहरू सिक्यौँ, सेवकाईमा सङ्घर्ष र सफलताको विषयमा केही कुराहरू हेऱ्यौँ र प्रभुले साँच्चै तपाईँलाई मलाई सहायता गरिदिनु भएको होस्। हाम्रो सेवकाईहरू छन् र अवश्य पनि सङ्घर्षहरू पनि छन्, तर सबै बिचमा हामी साथ साथ अघि बढौँ, प्रभुमा भर पर्दै त सफलता प्रभुले दिनुहुन्छ। हामी लागिरहौँ, निराश नहौँ। प्रभु धन्यवाद होस् उहाँको वचनको लागि।